हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज 2 दिन पछाडि मैले भिडियो हाल्दैछु। स्वास्थ्य अवस्था त्यस्तै भएर मलाई चाहिँ सन्चो थिएन, त्यही भएर चाहिँ मैले भिडियो 2 दिन चाहिँ सर्ट्समै काम चलाएँ, न लङ भिडियो हाल्न पाएन। आज चाहिँ हल्का उठेको छु, रुगाखोकी ज्वरोले गर्दा सुतेको सुतै भएको थिएँ, त्यही भएर आज भिडियो हाल्दैछु। अनि आज चाहिँ हामी चाहिँ सहकारी संस्थाको साधारण सभामा जाँदैछौँ सहपरिवार भएर। त्यहाँ चाहिँ सेयर सदस्यहरू अनि सबै त्यहाँ कर्मचारीहरू अनि त्यस पछाडि त्यहाँका सञ्चालक समितिहरू सबैहरू जम्मा हुन्छन्। अनि हाम्रो बुवा चाहिँ त्यहाँको सचिव हुनुहुन्छ, त्यहाँ अहिले कार्यरत सचिवको रूपमा कार्य गर्नुहुन्छ त्यहाँ चाहिँ। अनि हामी चाहिँ त्यहीँ जाँदैछौँ, मम्मी, भाइ, म, बहिनी, ए सरी भाइ होइन, मम्मी, म, बहिनी अनि बाबु भएर जाँदैछौँ। मैले चाहिँ बुवाले तात पानी माग्नु भएको थियो, तात पानी। मम्मी चाहिँ के छुट्यो भनेर फेरि घर जानुभयो। म चाहिँ यहाँ आधा बाटोमा आएर पर्खेको छु। बाबु चाहिँ गइहाल्यो अगाडि, अनि तल बहिनी उभिएको थियो, त्यही भएर उसले ढिलो मान्छे भनेर अगाडि गइहाल्यो। म चाहिँ उभिएको छु। आज पनि शरीर त्यस्तो स्वस्थ त छैन, तर पनि भ्लग बनाएर हाल्न पर्यो नि त, त्यही भएर आएको छु आज चाहिँ। अब चाहिँ हामी सिधै वहीँ जान्छौँ। गर्मी चाहिँ यस्तो गरिरहेको छ आज, लास्टै गर्मी गरिरह। बहिनीको बिहे पनि सकिहाल्यो नि त, अब सबै पाहुनाहरू पनि गइहाल्नुभयो हिजो नै, अलि अस्ति जानुभयो फुपूहरू, हिजो अन्टीहरू जानुभयो, सबै गइहाल्नुभयो। गर्मी साइलो भइरहेको थियो, घर पनि किन बसिराख्नु भनेर निस्केको हामी पनि। अनि हामी चाहिँ जान्छौँ अब वहीँ। हामी चाहिँ कार्यक्रममा आइसक्यौँ, कार्यक्रम सुरु भइसकेको छ, मान्छेहरू भरिसक्नु भएको छ सबै।
व्यवस्था यो बीचमा हामीले 15औं वार्षिक साधारण सभाको अवसरमा सम्मानित हुने ज्येष्ठ सदस्यहरूको विवरण यहाँ राखेका छौँ। अघि एकछिनपछि यहाँहरूलाई हामीले सम्मानपूर्वक माला खादाले सम्मान गर्नेछौँ। यहाँहरू अहिलेसम्म गरेको कारोबारमा उत्कृष्ट कारोबार गर्ने व्यक्तित्वहरूबाट हामीले हाम्रो डाटा अनुसार छनौट गरेका व्यक्तित्वहरू हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो विपद व्यवस्थापन आगलागी सम्बन्धी कसरी बस्ने भन्ने सिकाउँदै हुनुहुन्छ। हजुरहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम काम लाग्नेवाला छ। प्रहरीहरू हुनुहुन्थ्यो, सबै साथीहरूले सिकाउनु भयो। उहाँहरूले चाहिँ पछाडिसम्म आफ्नो शरीरमा लाग्दाखेरि, ग्यासको उमा लाग्दाखेरि, सिलिन्डरमा, त्यस पछाडि भाँडाहरूमा लाग्दाखेरि कसरी बस्ने भनेर देखाउनु भएको छ। अन्तिमसम्म हेर्नुहोला भिडियो, एकदम जानकारीमूलक भिडियो रहेको छ हजुरको लागि।
तपाईहरुले के गर्नुपर्ने, आत्तिनु भएन। आत्तिएर तपाईको टाउको अगाडि लग्नुभयो भने कहिलेकाहीँ आगो ननिभेको पनि हुनसक्छ। त्यसपछि आफ्नो फेस बचाउँदै बिस्तारै पछाडि तान्नुभयो भने ग्यासमा लागेको आगोलाई हामी नियन्त्रण गर्न सक्छौँ। हाम्रो पछाडि त्यो तपाईहरुले देख्नु भएको छ, भनेको कुरा सुन्नुभयो, उठेर हेर्नु न, सुन्नुहोस् है त। यो तपाईँको किनभने गलत अभ्यास, यसमा हान्दाखेरि अलिकति प्रेसले हान्नु होला। तपाईँको ग्यासले भित्र अक्सिजन, जब त्यो बाल्टिनमा हान्दाखेरि अक्सिजन गयो भने त्यो भित्र आगो बलिरहेको हुन्छ। तपाईँको यसरी बाल्टिन हानिसकेपछि फेरि निभ्यो भने ढुक्क नहुनु होला, फेरि कहिलेकाहीँ त्यो ननिभेको पनि हुनसक्छ। त्यसैले आफ्नो फेस बचाएर बिस्तारै बाल्टिन उठाउने हो, हतार हतार गर्नु हुँदैन। त्यसपछि दायाँ बायाँ घुमाउने हल्का, त्यसपछि बिस्तारै उठाएर रेगुलेटर बन्द गरिदिने। ल अब यसपछि तपाईहरुसँग यदि मन्डी छ भने यो हामीले अहिले यो मन्डीलाई भिजाएका छैनौँ र तपाईहरुले भोलि प्रत्यक्ष जीवनमा यस्ता घटनाहरू कतै देख्नुभयो भने यो मन्डीलाई भिजाउने, त्यसपछि यसलाई बिस्तारै र्याप गरिदिने। यसरी तपाईहरुले यसलाई र्याप गर्नुभयो भने यसमा लागेको आगोलाई नियन्त्रण गर्न सकिन्छ।
चिसो भएन भने आगो निप्दैन। अहिले चाहिँ अब निभेको छ, यो हामीले निभायो, फेरि हजुरले गएर चाहिँ त्यस्तो काम नगरिदिनु होला है। फेरि विपदको काम कुनै पनि गर्नुभएको छ भने पहिला म सेफ्टी हुने र मात्र विपदको काम गर्नु।
अब यसपछि तपाईँहरूको कहिलेकाहीँ पाइपमा ग्यास आगलागी हुन सक्छ। हामीले तपाईँलाई डेमोको लागि यो प्लास्टिक पाइप ल्याएको हो र यसरी तपाईँहरूको प्लास्टिक पाइपमा आग लाग्यो भयो हामी भुइँमा फाल्दैनौँ। यो कहिलेकाहीँ तपाईँहरूको घरमा भुइँमा पनि खस्न सकेको हुन्छ। त्यतिखेर तपाईँहरूले यसलाई विपरीत दिशातिर गएर माथि उठाउने, त्यसपछि त्यसमा पाइपमा यसलाई भाँचेर निभाउन पनि सकिन्छ, त्यसपछि माथि औँलाले पनि निभाउन सकिन्छ।
अहिले चाहिँ रिस्क छ, अहिले मैले माथि गर्ने भने माथि छोइहाल्छ आगो। मैले भनिरहेको छु सबभन्दा पहिले हामी सेफ्टी हुने। अहिले हामीले यहाँ मजाले देखाउँथ्यौँ तर बन्दैन, सिचुएसनै त्यस्तै भयो है। अनि हामीले यो पाइपमा आगो लागेको छ भने पाइप र आगो जुन दूरी हुन्छ त्यो हाम्रो 2 इन्च भएकै हुन्छ, 2 नभए 1.5 इन्च हुन्छ। त्योमा हामीले लग्ने बेला जहिले पनि हात बिस्तारै लाने, बिस्तारै लाने अनि यहीमै ल्याउने हो। माथिबाट लिग्यौँ भने आगोले छुन्छ, हामीले पोल्छ, फालिदिइहाल्छ। बिस्तारै लाने, यही यो औँलाले चाहिँ यो मेरो प्वाल चाहिँ बुझ्न पर्यो है। यो बन्द भएन भने फेरि आगो निस्कियो भने पोल्छ है। यही नै हो।
ल हेर्नुहोस् है त, हाम्रो गुरुबाले कसरी आगो निभाइराख्नुहुन्छ। जब यसरी आगो लागि भएको छ, यो त हाम्रो के हुन्छ भने सधैँ हाम्रो हातमा हुँदैन नि, कहिलेकाहीँ यो जमिनमा पनि खसेको हुन्छ र हामीले अलिकति माथि उठाएर त्यो ठाउँमा एउटा औँलाको सहायताले त्यो इन्धनलाई बन्द गरिदियो भने आगो निभाउन सकिन्छ। सबैभन्दा सानो पोजिसन बनाउने अनि यसरी बिस्तारै तपाईँको त्यो माथि ढक्कनलाई यसरी छोपिदिनु भयो भने यो आगो निभ्छ। यसरी बिस्तारै तान्नु, यो धेरै क्षति चाहिँ हुँदै हुँदैन।
एकचोटि
यो कोही गर्नुहुन्छ तपाईँ एकचोटि म गर्छु भने
त्यो तातो छ फेरि हजुरले पोल्यो है।
अलिक ख्याल गर्नुपर्छ है त।
एकदम सानो सानो साउन्ड गराउने, टाउको पछाडि माथि अनि लामो
आफ्नो टाउको पछाडि
टाउको जल्यो।
थोरै पछाडि तान्नु।
अँ के कपाल जल्यो।
यो तपाईँहरूले के गर्नु होला भने यो सिधै दुईवटा खुट्टा ठ्याक्कै अगाडि राखेर जानु परेन क्या, इन्डिभिजुअल बस्दा पनि हुन्छ क्या। यसरी बस्ने, सानो पोजिसनमा हात अगाडि लग्ने, हातले त्यसलाई कभर गरिदिनुहोस् कि।
हजुरलाई जसरी सहिलो हुन्छ त्यसै बस्ने हो कि, यहीँ बस्दिने, यसरी हान्दिने, यसरी यसलाई अगाडि लिइदिने। यसरी हामीले के छ, यसलाई हाम्रो बानी के छ, यस्तै जाने, ए निभ्यो अब भन्ने छ।
अझ फेस लग्यो भने फेस जल्न सक्छ।
यस्तो भएपछि हेर्नुहोस् हावाभित्र छिर्छ, हावाभित्र छिरेपछि फेरि अघि जसरी आगो बल्थ्यो त्यही आगो बल्छ।
यहाँबाट चाहिँ हावा
त्यही भएर थोरै हामी टाउको एकदम बचाउने, आफूले थोरै सानो फेस गराउने, हल्का यदि निभेको छ भने ठिक छ, ननिभेको फेरि निभाउने, तर आफू सेफ्टी हुने अनि पछाडि जाने।
यो ग्यास नै भएन सर। यसमा तपाईँहरू यदि पेट्रोल बचिसक्यो, तेल पनि भयो, हाम्रो खाने तेल पनि यसरी नै बल्छ कि आगो निभ्दैन यसमा राख्यो भने। जस्तै अब यो हाम्रो मन्डी, यदि हामीसँग मन्डी सबैसँग हुन्छ, यसलाई हामी अहिले भिजाएको छैनौँ। तपाईँले यदि
लुगा जल्ने चाहिँ क्यामेरा हल्लिन्छ कि एकैचोटि।
भिजाउनु त्यसपछि यसले भिजाउँछ,
हत्तेरिका कालो धुवाँ।
पानी त हुन्छ त, हल्का भिजाउनै फाल्दैन। अब यसरी हुन्छ तपाईँको बिस्तारै पछाडि त त्यही त मैले अघि तपाईँलाई भनिसकेँ, आत्तिएर हामी धेरै क्षति हुन्छ।
यो चाहिँ थियो आगो निभाउने। अब चाहिँ हामी शरीरमा लागेको आगो चाहिँ कसरी निभाउनु पर्छ भनेर चाहिँ यहाँ सिक्दैछौँ। गाइस, सबले ध्यान दिएर हेर्नुहोस् है, सबैलाई काम लाग्ने कुरा हो यो चाहिँ।
शरीरमा आगो लाउने जल्लान् के कहाँ त्यहाँ।
ल अब चाहिँ हेर्नुहोस् है गाइस, शरीरमा आगो लागेपछि कसरी बचाउने।
त्यसपछि ट्याक्क बस्ने, हात माथि लिने होइन, त्यसपछि ट्याक्क दायाँ र बायाँ
So that's the process.
अनि हाम्रो के छ भने अहिले फेरि हजुरले घर गएर यो कपडामा आगो नलाउनु लागिहाल्छ। यो फायर सुट हो, योमा आगो लगाएपछि भित्र जाँदैन। फेरि हाम्रो बानी के छ, यहीमा जाला फेरि। यो काम चाहिँ हामीले गऱ्यौँ भने 100मा 75% चाहिँ आफ्नो हेल्थ बच्छ। त्यही भएर
अब दुईजना कहिलेकाहीँ अब त्यहाँ हेरिरहेको हुन्छ, एकजना साथी खाना पकाउँछ, ठ्याक्कै आगो लागेको देख्नुभयो भने यसरी
अलि उता गरेर लगाइदियो। यो फेरि दुईजना भएको बेला,
हामीले चाहिँ अरूको ज्यान बचाउन यसरी पनि ट्राई गर्न सक्छौँ।
एक्लै भएको बेला, दुईजना भएको बेला
आइपुगेको छैन,
गर्ने बेला फेरि भिजाउनु पर्छ।
एकछिन है, यो साइड छोडिदिनुहोस्। भोलि दिनमा पुलिस सर आउनुभयो भने हामीले सिकाउनु रुगा लाग्यो नभन्नु होला। यसले हल्का रुगा लाग्छ, त्यही भएर
रुगा लाग्छ
फेरि नडर है। यो मैले भनेको छु नि, सुरुवाती आगो मात्र निभाउँछ। यो कोइला भएपछि यसले निभाउन्न। सुरुवातमै आगो निभाएपछि ठुलो आगो पर्दैन, तर सुरुवाती आगो मात्र निभाउँछ यसले।
घरमा कहिलेकाहीँ मिटर बक्स यसरी लागिरहेको हुन्छ नि,
मैले हानेको हेर्नुहोस् है,
यति आउँछ
यसरी पिन तान्ने गोजीमा राख्ने, हेर्नुहोस् है,
जहिले पनि यो सेफ्टी पिन छ, यो सेफ्टी पिनलाई तान्ने, गोजामा राख्ने, रिफिल गर्न काम लाग्छ है। अनि एकदम एम गर्ने बेला बेसमा गर्ने, मैले जोडले समातेको छु। अब हेर्नुहोस्, ल सल्किन्छ सर हातमा है। एम गर्ने हेर्नुहोस्, अनि यो लिभरलाई खिचिदिनुहोस्, अनि हजुरले जसरी बढाल्नुहुन्छ त्यस्तै गरिदिनुहोस्।
र यसरी आगो लागिरहेको छ भने
निभ्यो, यति गर्ने, यो लास्ट हो। हामी रुगादेखि कति डराउँछौँ होइन, नभाग्नु।
त्यति सहजैमा लाग्छ, धेरै पनि लाग्दैन, अपवादको रूपमा मात्रै हो।
हेर्नु है, यो बल्यो भनेपछि आगोको बेग हेर्ने, अनि पछि दिने, अनि जोडले समात्ने, अनि हान्ने। यो निभेन, किन भनेपछि ननिभ्दासम्म यसलाई प्रयोग गर्ने।
We are bored. कार्यक्रम चाहिँ चलिरहेछ होइन। अघि नै चाहिँ एकदम जनचेतनामूलक कार्यक्रम भइरहेको थियो, प्रहरीहरूले दिइराख्नु भएको थियो। अहिले चाहिँ भाषण चलिरहेछ।
अनि तपाईँहरूलाई थाहा नै छ हामीलाई भाषण कस्तो लाग्छ भन्ने।
आवाज धेरै सुनिरहेको छैन होला होइन, यी निदाइसक्नुभयो भाषण सुनेर। सञ्चालक चाहिँ श्री दुर्गा प्रसाद शर्माज्यू हाम्रा आदरणीय पिताश्री हुनुहुन्छ। माताश्रीले रिसले कसरी हेर्नु भएको छ,
माताश्रीले भगवान् नानी यहाँ काखा लगाइछिन्, सुतिछिन्।
माताश्रीले धौ मान्नु भएको छ अरे। नानी मस्त हुनुहुन्छ आज पुरै, नानी मस्तसँग सुत्नु भएको छ।
2 घन्टा भयो सुतेको, 2 घन्टा भयो, 2-4 घन्टा सुत्छिन् जस्तो छ।
यहाँ यस्तो भयो कि यहाँ नानी बाबुहरूलाई के भयो भने भाषण सुनेर अलि अल्छी माने जस्तो लाग्यो, त्यही भएर सुतिहाल्नु म। अनि हामी चाहिँ बसेका छौँ, अब नास्ता पानी खाने होला अहिले एकछिनका दिन्छन् होला जस्तो लागेर। आज चाहिँ यहाँ अरूभन्दा नि कार्यक्रमको खासियत के छ भनेपछि चिट्टाको चलिरहेछ, लटरी पर्ने भइरह। सेयर सदस्य नम्बर आफ्नो त्यहाँ बक्समा राख्ने, अनि के के सामानहरू छ त्यो लटरीको त्यो सामान छुट्टै राखेर तान्ने। म लास्टसम्म देखाउँछु, तपाईँ हजुरहरूले भिडियो लास्टसम्म हेर्नु होला। अनि त्यस पछाडि के भन्छन् भनेपछि कागज तान्ने, के के पर्छ, गिफ्ट ह्याम्परहरू छन्, के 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 राख्या, पोहोर साल पनि धेरै थियो, यस साल पनि छ। त्यही भएर साँझसम्म बस्न पर्छ यहाँ चाहिँ। हामी चाहिँ जति बसे पनि हेर्छौँ, अरू अब पाउनुभन्दा पनि रमाइलो हुन्छ हामीलाई। पर्न त के पर्ने थियो र होइन, पोहोर साल पनि परे होइन, यस्ता गर्दै गयौँ, यो साल पनि पर्नु त पर्दैन, त्यही पनि रमाइलो हुन्छ नि त, को कोलाई पर्छ हामी चाहिँ हेर्छौँ रमाउँछौँ होइन। त्यही भएर हामी चाहिँ लास्टसम्म बसेर जान्छौँ। नास्ता खान लाग्यौँ, भ्याइसक्यौँ हामीले चाहिँ। खिर, रोटी, अचार अनि तरकारी छ, एकदम मिठो रहेछ होइन। भयो, मिठो भयो। कस्तो रहेछ त अरू नास्ता?
भन्नु न, मिठो थियो भन्नु।
हो,
सबैजनालाई अब नास्तामा उपस्थित हुँदा पछाडि पालो पालो गरेर अनि नास्तापछि हाम्रो नास्ताको समय करिब 20 मिनटको रहेको छ।
हामी चाहिँ खाँदैछौँ। अब नास्तापछि फेरि कार्यक्रम सुरु हुन्छ।
20 मिनटपछि पुनः भेट हुने गरी
लास्टमा चाहिँ गिफ्टको कार्यक्रम छ। लास्टमा चाहिँ हामी चाहिँ अब नास्ता खाएर अनि जान्छौँ फेरि।
धन्यवाद।
लकी ड्रहरू निक्लिराख्नु भएको छ। यहाँ चाहिँ दुईवटाले विजेता भइसक्नुभयो। अब अरू
3108 नम्बरको विजेता हुनुहुन्छ सदस्य श्री 3108 नम्बरको सदस्य श्री आउनुहोस् अगाडि, यहाँको नाम भन्नुहोस्।
अर्को एकजनाले आउनुभयो।
तपाईँहरू धेरैजना बधाई छ, आफ्नो सदस्यता नम्बर कण्ठ पार्नु भएको छ। सहकारीको यसले उचाइ बढाउँछ। तपाईँहरू सदस्यको जागरुक सदस्य हो। पुरस्कार सचिवजीले हेरिदिनका लागि आग्रह गर्न चाहन्छु। उहाँले प्राप्त गर्नुभएको छ हाम्रै सदस्यले उत्पादन गर्नुभएको।
सबैलाई दाल मोटै छ क्या?
म्याडमको नाम के हो? सुनिता खड्काजीलाई बधाई छ। 3108 नम्बरका सुनिता खड्काजीले हाम्रै सेयर सदस्य शशिराम खड्काजीले उत्पादन गर्नुभएको 1 केजीको मह प्राप्त गर्नुभएको छ। उहाँलाई बधाई छ। मह खानु पर्यो भने शशिराम खड्काजीलाई सम्झिनु होला। ल बधाई छ तपाईँहरूलाई, नानी बाबुलाई बधाई छ।
विजेता भइसक्नु भएको छ। हाम्रो घरमाबाट चाहिँ मम्मी र ठुलो मम्मी पर्नु भएको छ।
त्यसपछि हामीले यो सेयर सदस्य, ज्येष्ठ सेयर सदस्य दुईजना, एकजना महिला र एकजना पुरुषलाई पनि हामीले पुरस्कार दिइसकेका छौँ।
उता हुनुहुन्छ सबै।
सीता बस्याल
ल बधाई छ है, बधाई छ। ल
लालमोहन।
आयो कुम्ला बोकेर। ए यहाँ कोहीले यो ल्याएर राख नि, हामी चाहिँ लाग्यौँ। कहाँ हो? के गर्ने हो दिपलाई? मैले भनिसकेँ अब।
के गरे फोन हुन्छ।
हेरी आमाले के लिएर आइछिन्, त्यो सामान सँगै पऱ्यो के माया। हामी चाहिँ लाग्यौँ अब घरतिर, अँध्यारो भइसक्यो बाहिर। घर गएर खानासाना पकाएर खाने हो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद त्यसको लागि। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye.